हेलो नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल हमर क्लासमा। आज फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, तपाईहरू आज नयाँ हुनुहुन्छ भने यो भिडियोलाई लाइक सेयर गर्नु नभुल्नुहोला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, आज एक्सेलको पार्ट 2 लिएर यो भिडियोमा आइसकेका छौँ, त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गरौँ, let's start. Part 2, जस्तै यहाँ हेडिङ हेर्न सक्नुहुन्छ तपाईँ, बेसिक एक्सेल फङ्सन। यो एक्सेलको बेसिक फङ्सनको बारेमा आज हामी यस भिडियोमा पढ्नेछौँ, सिक्नेछौँ, बुझ्नेछौँ। Number 1, basic data entry. Basic data entry, typing data. Typing data. Data type गर्दा तपाईले चाहेको स्थानमा क्लिक गरेर जानकारी टाइप गर्न सक्नुहुन्छ। यो डाटा टाइप गर्नको लागि तपाईले जस्तै यो सेल जुनसुकै ठाउँमा यसरी तपाईले क्लिक गरेर टाइप गर्न सक्नुहुन्छ। यसरी जुनसुकै सेलमा तपाईले जुनसुकै फिल्डमा यहाँ यसरी तपाईले टाइप गर्न सक्नुहुन्छ। अर्को छ editing data. Number 2, editing data. सेलमा जानकारी टाइप गरेपछि जस्तै यो डाटा हामीले यसमा टाइप गरिसक्यौँ। सेलमा डाटा टाइप गरेपछि तपाईको जानकारीलाई कुनै पनि समयमा परिवर्तन गर्न सक्नुहुन्छ। अब जस्तै यहाँ हेर्नुहोस्, टाइप गरिसके, मानौ यो मिस्टेक भयो भने अर्को डाटा टाइप हामीले यहाँ गर्दैछौँ, त्यसपछि अर्को पनि भयो। अब यसलाई चेन्ज गर्नको लागि हामीले के जतिखेर पनि चेन्ज गर्न सक्छौँ। सिधै त्यसका लागि सिधै क्लिक गर्ने अनि एन्टर गर्ने, बेसिक, यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यसरी सजिलै तपाईले परिवर्तन गर्न सक्नुहुन्छ। एकदमै सजिलो, केवल सेलमा क्लिक गरेर नयाँ जानकारी टाइप गर्नुहोस्। त्यसपछि हाम्रो रहेको छ फर्मेटिङ डाटा नम्बर 3। नम्बर 3 मा रहेको छ फर्मेटिङ डाटा। यो फर्मेटिङ डाटामा हामीले फोन्ट चेन्ज, यसको लागि हामीले चेन्जिङ फन्ट। अब यो फन्ट चेन्ज गर्नको लागि हामीले के गर्नुपर्छ भनेदेखि फन्ट परिवर्तन गर्नको लागि होम ट्याबमा क्लिक गरेर यहाँ फन्टको हेर्नुहोस्, यो फन्टको अप्सन यहाँ छ। यहाँ गएर यो फन्ट देखिराख्नु भएको छ, यहाँ डाउन एरो रहेछ, यहाँ क्लिक गर्नुहोला। अर्थात् यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ कुन फन्ट चाहिन्छ, एरियल, टाइम्स न्यू रोमन। यहाँ थुप्रै अप्सनहरू तपाईले फन्टको हेर्न सक्नुहुन्छ। आफूले चाहेको फन्ट सिलेक्ट गर्नुहोस्। अनि त्यसपछि यहाँ पर यता राइट साइडमा हेर्न सक्नुहुन्छ यो दुईटा ए लेखिएको, एउटा ठुलो एउटा सानो। यो ठुलो अक्षरले तपाईले यो साइज यहाँबाट पनि सेलेक्ट गर्न सक्नुहुन्छ। र यहाँ क्लिक गर्नुभयो भने साइज ठुलो, यहाँ गर्नुभयो भने साइज सानो हुन्छ। यसरी तपाईले यो सेलको जुन फन्ट हुन्छ हामीले परिवर्तन गर्न सक्छौँ, साइज परिवर्तन गर्न सक्छौँ। यसलाई बोल्ड, इटालिक फर्मेट गर्नको लागि हामीले यहाँबाट पनि कलर चेन्ज गर्न सक्छौँ। त्यसपछि रहेको छ टेक्स्ट अलाइनमेन्ट। नम्बर 4 टेक्स्ट अलाइनमेन्ट। टेक्स्ट अलाइनमेन्टमा हामीले टेक्स्टलाई पंक्ति बायाँ दायाँ वा केन्द्रमा ल्याउनको लागि अलाइनमेन्ट टुल प्रयोग गरिन्छ र गर्नुहोस्। जस्तै अब यहाँ मान्नुहोस् हामीले केही टाइप गरे, यसरी हामीले टाइप गरे। अब यो हेर्नुहोस्, यसलाई अलाइनमेन्ट गर्नु छ भने यहाँ सिधै यो हेर्नुहोस्, यो फन्टको छ नि, यहाँ क्लिक गर्नुभयो भने सेन्टरमा आउँछ, यता राइट साइड आउँछ। यसरी हामीले यहाँ चुज गर्न सक्छौँ। यसको लागि हामीले यहाँ अब अप्सनमा गएर होममा जाने, त्यसपछि यहाँ हेर्नु तल स्क्रोल डाउन गर्नु, यहाँ सेन्टर र यो दुईटा गरिदिनु भयो भने यसमा हेर्नुहोस् यो बिचमा आइसक्यो। अब यसको लागि बोल्ड गर्नु पर्यो भने यहाँदेखि बोल्ड गर्न सक्नुहुन्छ। अब यसमा सेल बोर्डर गर्नु पर्यो भने यहाँबाट बोर्डर गर्न सक्नुहुन्छ। यहाँ फरक फरक छ ठाउँ, हेर्नुहोस् साइडको हुन्छ। यसरी तपाईँले फर्मेट गर्न सक्नुहुन्छ। त्यस्तै अब यो सँगसँगै हामीले अर्को नम्बर 5 मा रहेको छ। नम्बर 5 मा cell border and fill, यो अप्सनले तपाईलाई सेलमा यो सेलको फर्मेट गर्नको लागि सेललाई सजिलो बनाउन बोर्डर र फिल रंग प्रयोग गर्न सक्नुहुन्छ। होम ट्याबमा क्लिक गर्नुहोस्। होम ट्याबमा क्लिक गरेर यो फोन्टको अप्सनमा जानुस्, यहाँ बोर्डर हेर्न सक्नुहुन्छ, यो यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ क्लिक गरिसकेपछि तपाईले यो सेललाई यहाँबाट, मैले यस मोबाइलमा छु भने यहाँदेखि म जान्छु, होममा क्लिक गर्ने, यहाँबाट बोर्डर छ, बोर्डर सेलेक्ट गर्ने, यसरी सिलेक्ट गरेँ। अब यसैमा फर्मेटको लागि हामीले कलर पनि रङ परिवर्तन गर्नु छ भने यहाँ फिल अप्सनमा हेर्नुहोस्, यहाँ कलर यहाँबाट तपाईले चुज गर्न सक्नुहुन्छ, कुन कलर चाहियो यहाँबाट सेलेक्ट गरेर छान्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, कस्तो कलर चाहियो। यसरी तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै अर्को अप्सन रहेको छ working with row and columns. जस्तै अब नम्बर 6 मा रहेको छ, number 6 working with row and columns। यो अप्सनमा हामीले इन्सर्ट, रिमुभ रो र कोलम्स, यसमा हामीले दुई अप्सन पाउँछौँ। पहिला रहेको छ insert, remove row or column, अर्को छ adjusting row height column width. पहिला हामीले इन्सर्टमा तपाईले पंक्ति रो वा स्तम्भ कोलम यसको लागि राइट क्लिक गरेर इन्सर्ट विकल्प चयन गर्न सक्नुहुन्छ। अब यहाँ इन्सर्ट गर्नको लागि हामीले यसमा इन्सर्ट मेनुमा क्लिक गर्ने, यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी तपाईले यो टेबल छ, यहाँ हेर्नुहोस्, इन्सर्ट एन्ड डिलिट अप्सनमा गएर यहाँबाट तपाईलाई अब के चाहियो, इन्सर्ट सिफ्ट राइट। अब यसमा क्लिक गर्नुभयो भने हेर्नुहोस्, अब इन्सर्ट डिलिटमा गएर फेरि इन्सर्ट सिफ्ट इन्सर्ट रो, यो अप्सनमा तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी तपाईले यहाँबाट इन्सर्ट कोलम, यसमा डिलिटको अप्सन पनि दिएको छ। यहाँबाट तपाईले इन्सर्ट गर्नु छ, डिलिट गर्नु छ, यहाँबाट अप्सन सिलेक्ट गरेर तपाईले गर्न सक्नुहुन्छ। अर्को रहेको छ एडजस्टिङ रो हाइट। अब हेर्नुहोस्, अब यो रो हाइट यहाँ हामीले अलि ठुलो चाहियो भने यो कोलम हाइट, त कोलम हाइटको लागि यदि तपाईलाई सेलको आकार परिवर्तन गर्न चाहिन्छ भने, यो सेलको आकार परिवर्तन गर्न चाहिन्छ भने पंक्ति र स्तम्भको सीमामा माउस राखेर त्यसलाई गचक्कर गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ हेर्नुहोस्, यसरी तपाईले यहाँदेखि यसरी खिच्न सक्नुहुन्छ। होइन भने यहाँ एडजस्ट गर्नको लागि यहाँबाट हेर्नुहोस्, यहाँबाट अब के टेक्स्ट लेख्नु भएको छ भने यसरी टेक्स्ट छ भने यहाँदेखि अब डबल क्लिक गचक यसरी गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो आफै यसरी एडजस्ट हुन्छ, यो साइज अनुसार आउँछ। अब यो कलमको भयो, यसरी तपाईले यहाँबाट गर्न सक्नुहुन्छ साइज परिवर्तन। अब यो सेलको लागि अब रोमा हामीले यहाँदेखि क्लिक गरेर यसरी तल खिचेर हामीले यसको साइज बढाउन सक्छौँ। त हस्, आजको भिडियो यति नै। अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि नमस्ते, नमस्कार।